शुभ बिहानी। आजको प्रसङ्ग छ सेल्फिस, स्वार्थी। हिँड्न अप्ठ्यारो भयो, लौरो चाहियो, गाडी चढियो, लौरो फालियो। कस्तो भन्दा म 2083 साल आषाढ 17 गतेको कुरा हो। म काठमाडौँ आउने क्रममा सुरुमा अप्ठ्यारो बाटोमा वाक गरेर हिँड्छु भनेर एकदमै अप्ठ्यारो बाटोमा म दमाचौरदेखि सापकारीको भिर हुँदै घटाला हुँदै कालाखेतबाट आउने सुरसार कसेँ। त्यहाँ लट्ठीको सहारा बिना म हिँड्न सक्ने उपाय थिएन। तर कालाखेतको पुल क्रस गरिसकेपछि त्यो लट्ठीको कुनै काम भएन। म गाडी चढेँ, त्यसपछि त्यसलाई मैले त्यही फ्याँकेर आएँ। यसलाई मैले जोड्न खोजेको कुरो के भन्दाखेरि विभिन्न किसिमको उखानहरू छ। खोलो तर्यो, लौरो बिर्स्यो, बलेको आगो ताप्छन्, फलेको वृक्षमा मात्रै चराचुरुङ्गीहरू बस्छन् र खानेकुरामा पनि त्यही हुँदो रहेछ। नअगाएसम्म बहुत महत्त्व, त्यसपछि अगाएपछि मान्छेले नखाएर उठ्छ। अब यो जिस्टमा हेर्दाखेरि हामी असफल किन हुन्छौँ भन्दा फेरि त्यो कुरो रिपिट भएर आउँछ, त्यतिखेर पनि हामीहरूले त्यो कुराको सामना गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिन्छ भन्ने कुरा हामीहरूले बिर्सन्छौँ। जस्तो यसलाई अझ सामाजिक सेवा गर्ने व्यक्तिहरू, चुनावमा उठ्ने व्यक्तिहरूको उसमा लैजाउँ। जस्तो चुनावमा गयो, चुनाव जित्यो, जितिसकेपछि फरक पाठ त भयो, तर फेरि पनि त्यो जनतासँग हामीहरू जानुपर्छ भन्ने कुरा बिर्सिएको देखिन्छ। हो, हुन त कामको सबै कुराहरू परिवर्तन हुन्छ। परिवर्तन हुँदाखेरि पनि विचार गर्नुपर्ने कुरा के भन्दा न्यूनतम रूपमा म कहाँबाट उब्जेको हुँ त, म यहाँ कहाँबाट आइपुगेँ, मलाई के कुराले सपोर्ट गर्यो र त्यो कुरा फेरि मलाई आवश्यक पर्छ कि पर्दैन भन्ने कुरालाई हामीहरू ध्यान नदिएको कारणले हामीहरू अर्को पटक असफल हुन जान्छौँ। हामीहरू त्यो कुरालाई यदि त्यो कुरो अनावश्यकै छ, अब चाहिँदैन जीवनभर भने फरक कुराहरू भयो, होइन भने त्यो रिपिट हुन्छ भनेपछि त्यसलाई हामीले ध्यान दिनु पर्यो। त्यो भएर अहिले लिडरसिपमा रहेका व्यक्तिहरू पटक पटक फरक फरक ठाउँमा गएर चुनाव लड्ने, अफिसमा काम गर्ने व्यक्तिहरू फरक फरक अफिसमा गएर काम गर्ने, अब पहिलाको समाजसँग एडजस्ट हुन नसकेर पनि अप्ठ्यारोमा पर्ने देखिन्छ। के यो एकदमै स्वार्थीपना हो त अहिलेको वर्तमान अवस्थामा? एकदमै पुँजीवादी युग हो त, एकदमै क्यापिटलिजम हो त, कलियुग नै हो त वा वैश्य युग हो त भन्दाखेरि त्यसको जो क्यारेक्टरिस्टिक्सहरू छ, जो विशेषताहरू छ, त्यो हुबहु मिल्न गइराखेको छ। संसारका देशहरूमा यसको प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा, परोक्ष रूपमा यसले असर पारिराखेको देखिन्छ। हामीहरू पनि त्यही कुराहरूमा, त्यही सन्दर्भमा, त्यही विषयवस्तुमा अल्झेर अगाडि बढिराखेका छौँ, तर त्यसको व्यवस्थापन गर्न सकेका छैनौँ। प्र्याक्टिकल इक्जाम भनेको मैले एकदमै राम्रो लौरो लिएर आएको थिएँ, जसलाई कालाखेत बजारमा पुगिसकेपछि गाडी चढ्ने समयमा मैले त्यसलाई फ्याँकेँ। तर मलाई फेरि त्यही बाटो ब्याक हुने बेला त्यो आवश्यक पर्छ, तर मैले पाउँदैन। त्यो ठाउँको लागि जो 1.5-2 घन्टा, 2-2.5 घन्टा हिँड्ने ठाउँको लागि that is the most important स्टिक। त्यो एकदमै महत्त्वपूर्ण छ त्यो अरूभन्दा। होइन भनेपछि त्यो महादेवको तेस्रो नेत्र पनि खुल्छ भने जस्तै हामी दुईवटा खुट्टा त हुन्छ, त्यो तेस्रो लट्ठीको सहारा बिना हामीहरूलाई हिँड्न गाह्रो हुन्छ, होइन? त्यसले गर्दाखेरि मैले यसमा हामीहरूको जो एउटा अहिले स्वार्थीपना छ, आवश्यक परेको बेला युज गर्ने, त्यसपछि त्यसलाई थ्रो, युज एन्ड थ्रो भन्ने जो अवस्थामा हामीहरू चलिराखेका छौँ, यसले हामीलाई अप्रत्यक्ष रूपमा अप्ठ्यारो परिस्थितितिर लैजान्छ। तर पनि त्यो अप्ठ्यारो परिस्थितिको सामना गर्न हामी रेडी छौँ, तर समयमा हामीहरूले ती कुराहरूलाई व्यवस्थापना गर्न सक्दैनौँ। जस्तो भनिन्छ, "Stitch in time saves nine" भनेको समयमै हामीहरूले त्यसलाई बिग्रेको कुराहरूलाई व्यवस्थापन गर्न सक्यौँ भने त्यसले धेरै गुणा हामीहरूलाई फाइदा पुर्याउँछ, धेरै कुराहरूमा सेभ गर्छ भन्ने कुरा महसुस गरेर अगाडि बढ्यौँ भने हामी सबैको भलो हुनेछ। सबैको जय होस्।